दाइ म विदेश जानु पर्यो, कहिलेसम्म भिसा आउला, एप्लाई कहिले गर्ने हो, म कति दिनमा नेपाल छोड्न सक्छु, मलाई जति सक्दो छिटो विदेश जानु छ। यस्ता म्यासेजहरू मेरो वाट्सएपमा, फेसबुकमा अनि फोनमा धेरै आउने गर्दछन्। तर के विदेश जानलाई यति सजिलो छ त? एक्ज्याक्टली प्रोसेस के हो विदेश जानका लागि, कतिको झन्झटिलो छ, कति समय लाग्छ, त्यो सारा कुराहरू यो भिडियोमा म व्याख्या गर्नेवाला छु। यदि तपाईँ विदेश जाने सोचमा हुनुहुन्छ भने यो भिडियो हेरेर मात्रै प्रक्रिया अगाडि बढाउनुहोला, धेरै कुराहरू थाहा पाउनुहुनेछ र धेरै ठाउँमा तपाईलाई जोगिन मद्दत गर्नेछ। तपाईँ यति बेला प्रवास टेलिभिजन हेर्दै हुनुहुन्छ, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। यी र यस्ता यस्तै विषयवस्तुमा हामी निरन्तर भिडियो बनाउँदै आइरहेका छौँ। प्लिज भिडियोलाई अहिलेदेखि नै टक्क लाइक गरिदिनु होला र सोसियल मिडियामा सेयर पनि गर्न नभुल्नुहोला। एउटा जानकारी गराउन चाहे, वैदेशिक रोजगारको लागि तपाईहरुलाई Europass CV, cover letter, online police report, श्रम स्वीकृति, वैदेशिक अध्ययन गाइड, त्यसै गरी कुन देश जाने, कहाँ कहाँ डिमान्ड छ, त्यो विषयमा तपाईँ परामर्श लिन चाहनुहुन्छ भने यो वाट्सएप नम्बर हो, प्रवास नेटवर्क कम्पनी छ सामाखुसीमा, प्लिज सम्पर्क राख्नुहोला। यहाँले धेरै सेवा र सुविधा लिन सक्नुहुन्छ यहाँबाट। विदेश जाने प्रक्रिया यस्तो हुन्छ है। अब सुन्नुहोस्, तपाईँ दाङमा, सिन्धुपाल्चोकमा, काभ्रेपलाञ्चोकमा अथवा कुनै जिल्लामा हुनुहुन्छ, तपाईँलाई विदेश जानु पर्यो। अब के के हुन्छ त, ध्यान दिएर सुन्नुहोला। भिडियोलाई लाइक गरे हो, लाइक गर्नुभएको छैन भने प्लिज लाइक गरिहाल्नुहोस्, कन्जुसाइ गर्ने होइन है। यो भिडियोमा मेरो कम्तीमा पनि 1000को लाइक आउनुपर्छ। हरेक विदेश जाने मान्छेहरूले यो भिडियो हेर्नुपर्छ, हरेक ठाउँबाट जोगिन सक्नुहुन्छ तपाईँ है। विदेशमा एउटा कम्पनी हुन्छ अनि त्यो कम्पनीमा तपाईँहरू जानु छ र अब त्यो बिचको प्रक्रियाहरू चाहिँ अलिकति लामो छ, सजिलैसँग तपाईँ हामी जान सक्दैनौँ। सपोज मेरो दुबईमा कम्पनी छ भने तपाईँलाई चाहिँ मैले प्लेनको टिकट पठाउने, नेपाल एयरपोर्टबाट बुटुङटुङ यसरी उडेर सिधै जाने त्यो सिस्टम होइन। त्यो बिचमा धेरैवटा एप्रुभल छन्, धेरैवटा खुड्किला पार गर्नु छ, त्यसपछि विदेश जान सक्नुहुन्छ तपाईँहरू। विदेशमा कम्पनी छ अनि जुन देशमा त्यो कम्पनी छ त्यो देशमा नेपालको दूतावास पनि हुन्छ। कतिपय अवस्थामा छैनन्, त्यो देशभन्दा अन्त देश छन् र अरू देशले हेर्छ है। अनि विदेश जाने युवा नेपालमा छन् भनेपछि यहाँ तिनवटा कुरा चाहिँ मैले तपाईँहरूलाई बताएँ, एउटा कम्पनी, अर्को चाहिँ त्यो देशको दूतावास, त्यसपछि अर्को भनेको हामी विदेश जाने मान्छे। अनि हामी विदेश जाने मान्छेको पछि पनि को हुन्छ, एजेन्ट हुन्छ, जसलाई अब ठेट नेपालीमा भन्दाखेरि दलाल भन्ने शब्द युज हुन्छ हैन। सो दलाल बिचमा आउँछ। दलालभन्दा अर्को पनि हुन्छ, त्यो भनेको मेन पावर कम्पनी हो है। अब विदेश जाने मान्छे, त्यसपछि एजेन्ट हुने भयो, मेन पावर हुने भयो नेपालमा, विदेशमा के हुने भयो, कम्पनी हुने भयो र दूतावास हुने भयो। अब प्रक्रिया कहाँ हुन्छ भने सपोज विदेशमा मेरो कम्पनी छ भने मलाई नेपालबाट 50 जना मान्छे चाहियो भनिसकेपछि मैले त्यत्तिकै चाहिँ 50 जना बुटुङटुङ लाने होइन। अब के गर्छु मैले, नेपालको एम्बेसी कहाँ छ, where is Nepal embassy, I have to search. अनि त्यसपछि त्यहाँको रिक्वायरमेन्ट के छ त्यो हेर्नुपर्छ र हामीले demand letter, power of attorney, guarantee letter आदि जस्ता डकुमेन्टहरू बनाएर सम्बन्धित देशको दूतावासमा पेश गर्नुपर्ने हुन्छ। त्यसपछि दूतावासले हेर्छ, औ ठिक छ कि छैन त, यो कम्पनी ट्याक्स तिरेको छ कि छैन, रजिस्टर गरेको छ कि छैन, यो कम्पनी ब्ल्याक लिस्टमा छ कि छैन, नेपालीहरू अगाडिको कुनै केस सेस त छैन, यो सबै कुरा एम्बेसीले भेरिफाई गर्छ। घुस नखाने एम्बेसी पऱ्यो भने, फेरि घुस खाने एम्बेसी पऱ्यो भनेदेखि ए जो होएगा देखा जाएगा भनेर झ्याम्म एप्रुभल गरिदिन्छ। त्यसपछि नेपाली श्रमिकहरू ठगीको शिकार हुन्छन्। त्यही भएर एम्बेसीमा कसरी डकुमेन्ट भेरिफाई गर्दा रहेछन् त भनेर मैले केही देशहरूमा चेक गरेको थिएँ। कुनै देशमा अन्धाधुन्द एप्रुभल गर्ने चलन छ। बेसिक स्यालेरी एउटा तोकेको हुन्छ, त्यो बेसिक स्यालेरी म्याच भएन भने why they are approving I don't know, त्यो चाहिँ नगर्नु पर्ने कुरा हो है। त्यो कुरामा पनि सजग हुनुपर्छ। ओके, अब एम्बेसीले एप्रुभल दिइसकेपछि त्यो सारा डकुमेन्ट कहाँ आउँछ भन्दाखेरि नेपालमा आउँछ। अनि त्यो सम्बन्धित अब त्यो कम्पनीले त्यहाँको चेम्बर अफ कमर्समा पनि फेरि स्ट्याम्प हानेको हुन्छ होइन, त्यो पनि अर्को प्रक्रिया छ। उता गर्नुपर्ने प्रक्रिया सकेर त्यो डकुमेन्ट नेपालको मेन पावरमा आउँछ र डिमान्ड लेटर भन्छ त्यसलाई क्यारे होइन। सो एउटा मेन पावरसँग टाइअप गरेको हुन्छ अनि त्यो मेन पावरले फेरि यहाँ चाहिँ वैदेशिक रोजगार विभागमा के गर्छ, पेस गर्छ, यो कम्पनीमा हामी मान्छे पठाउन चाहन्छौँ, प्लिज मलाई एप्रुभल they भन्छ र त्यो दोफे भन्छ डिपार्टमेन्ट अफ फरेन इम्प्लोइमेन्ट, र त्यसले तपाईँको लट नम्बर सहितको एउटा स्वीकृति दिएपछि त्यो स्वीकृतिलाई, त्यो डिमान्ड डिटेललाई राष्ट्रिय दैनिक पत्रिकामा अनिवार्य प्रकाशित गर्नुपर्ने भन्ने नियम छ र पत्रिकामा छापिसकेपछि अनि ल अब सुरु हुन्छ भर्ती प्रक्रिया। How they will select the candidates, ध्यान दिएर सुन्नुहोला। दुईटा तरिका, एउटा तपाईँको तरिका भनेको अनलाइन इन्टरभ्यू हुनसक्छ, अर्को सपोज तपाईँ क्लिनरमा जाँदै हुनुहुन्छ भने तपाईँको बायोडाटाको आधारमा तिनीहरूले सेलेक्ट गर्ने प्रक्रिया हुन्छ। अर्को हुन्छ फिजिकल्ली तिनीहरू नेपालमा आउँछन् होइन, ओ आज हाम्रो पार्टी आयो, पार्टी आयो, मेन पावरमा पार्टीको इन्टरभ्यू छ भन्छन् नि, के हो त पार्टी भने हो त्यही विदेशका मान्छेहरू आएर इन्टरभ्यू लिने कार्यक्रम भन्ने हो क्या त्यो, ओके। अनि त्यहाँ इन्टरभ्यू हुन्छ, अब त्यहाँ सयौँ इन्टरभ्यू हुन्छ, त्यो बिचमा चाहिँ टक्क गरेर what's your name, why do you want to go Dubai, how old are you, do you have any working experience, यस्तै यस्तै क्वेसनहरू सोध्छ। अरू त्यस्तै रहेछ भने हिन्दीमा पनि कुरा उनीहरूले गर्न सक्छ। सो हिन्दीमा पनि तपाईँहरू अलिकति जानेको चाहिँ हुनुपर्छ त्यस्तो अवस्थामा है। त्यहाँ तपाईँको इङ्ग्लिस बोल्ने वातावरण कहाँ हुन्छ विदेशमा, Saudi, Qatar, Dubai, Malaysia, Bahrain हेर्नुहोस् त, अधिकांश नेपालीहरू क्याम्पहरूमा म भिजिट गर्दाखेरि पनि मैले सबैतिर इन्डियनहरूले खाएको छ भनेपछि हिन्दीमा कम्युनिकेसन गर्न सकेन भने चाहिँ गाह्रो हुन्छ। यो सबै कुराहरू पनि तपाईँले पार गरिसकेपछि सेलेक्ट तपाईँ हुनुभयो। अब सेलेक्ट गरिसकेपछि सिधै जाने हो त? नो, होइन। फेरि त्यसका बाद चाहिँ अर्को समस्या यहाँ छ कि अब तपाईँहरूले मेडिकल गर्नु पर्यो नि, मेडिकल गर्नु पर्यो। मेडिकल गरिसकेपछि अनि फेरि भिसाको लागि एप्लाई गर्नु पर्यो। भिसाको लागि एप्लाई गरिसकेपछि तपाईँको सबै कुराहरू प्रक्रिया हुन्छ। अनि त्यसपछि संस्थागत श्रम स्वीकृति मेन पावरले गरिदिन्छ तपाईँहरूको, त्यसलाई संस्थागत श्रम स्वीकृति भन्छ, व्यक्तिगत होइन। सो मेन पावरले श्रम स्वीकृति गरिदिन्छ अनि त्यसपछि विदेश जाने हो। यसरी तपाईँ हामी विदेश जान सक्छौँ। अनि विदेश जाँदाखेरि अब एयरपोर्टमा होइन अब के कसो हुन्छ भन्ने कुरो अगाडिको भिडियो सबै हेर्नुहोला। जस्तै त्यहाँ गइसकेपछि अब खाने बस्ने सुविधा जे भनेको छ त्यो कन्ट्र्याक्ट पेपरमा छ कि छैन त्यही अनुसार हुनुपर्छ। तपाईँ जाने बित्तिकै यसो भएन उसो भएन भन्न पाउनुहुन्न होइन। अलिकति विदेश जाने भनेको के हो? अर्काको देशमा गएर समग्रमा हामी बेचिएका नेपाली भन्छौँ हामी, ओके। 2 वर्षको कन्ट्र्याक्ट पिरियडका लागि तिनीहरूले हामीलाई किनेका हुन्छन्, तिनीहरूको अन्डरमा काम गर्नुपर्छ, तिनीहरूले हामीलाई ड्युटी।